कञ्चनपुरमा राष्ट्रिय कर दिवस 2082 को अवसरमा आन्तरिक राजस्व कार्यालयले उत्कृष्ट करदातालाई सम्मान गरेको छ। जिल्लामा रहेको उदयदेव बहुद्देश्य सहकारी संस्था लिमिटेडलाई राष्ट्रिय कर दिवस 2082 को अवसरमा सम्मान गरिएको छ। सहकारीले गत वर्ष मात्रै 2,15,23,175 रुपियाँ कर भुक्तानी गरेको कार्यालयले जनाएको छ। सरकारले राष्ट्रिय कर दिवसको अवसरमा उक्त कार्यक्रमको आयोजना गर्यो। आन्तरिक राजस्व विभागले आर्थिक वर्ष 81-82 मा सबैभन्दा बढी कर तिरे बापत उक्त संस्थालाई सम्मान गरेको हो। कार्यक्रमलाई सम्बोधन गर्दै सहकारीका अध्यक्ष नारा जोशीले आफ्नो संस्थाले विगत 26 वर्षदेखि गरेको मेहनत, उन्नति र प्रगतिको आज आएर उचित मूल्याङ्कन भएको बताउनुभयो।
हाम्रो संस्था, म व्यक्ति केही पनि होइन, व्यक्ति भनेको एक नाम मात्रको हुन्छ। जुन संस्थाले गरेको आज 26 वर्षको उन्नति र प्रगति छ, त्यसको लागि मूल्याङ्कन गरिदिनु भएकोमा मूल्याङ्कनकर्ता र आन्तरिक राजस्व कार्यालयका व्यक्तित्वज्यूहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कर नै देशको उन्नतिको एउटा मूल आधार हो। यदि कुनै देशको समुन्नत विकास हुन्छ भने त्यसको लगानीकर्ता त्यो देशका नागरिक हुन्छन्। तर यहाँहरूले बुझे चाहिँ जुन देशको करदाताहरू सरल, सहज र सजिलै चाहिँ आफ्नो देशको उन्नति र प्रगतिको लागि करको दायरामा आउने गर्छन्, त्यो देशमा अवश्य पनि सहज, सरल र समुन्नतिका आधारहरू पनि खुलेका हुन्छन् र त्यो देशमा सभ्यताको विकास पनि भएको हुन्छ। आज हाम्रो युवा जनशक्ति विदेशतिर दौडिरहेको अवस्थामा हाम्रो देशमा चाहिँ यदि करदाताहरू अथवा राष्ट्रिय स्तरमा चाहिँ कार्यरत विभिन्न ओहदा र तब्कामा रहेका व्यक्तित्वजीहरूले आफ्नो देशप्रतिको उत्तरदायित्वलाई सजिलै वहन गरेर त्यो युवा जनशक्तिलाई देशमै रोक्न सकेको भए हाम्रो देशको समुन्नति अझै उत्तरोत्तर गतिले हुने कुरा यहाँहरूमा पनि सर्वविदितै छ र म स्वयं व्यक्तिगत रूपबाट त्यो कुरालाई निरन्तर महसुस गरिरहन्छु। अब यहाँ मैले धेरै के नभनिकन यो सुन्दर र सहज कार्यक्रम हुने जुन सुअवसर हो, यो दिन चाहिँ हाम्रो एउटा पर्वको दिन हो। यहाँ जति पनि उद्योगसँग सम्बन्धित र विभिन्न व्यवसाय सम्बन्धित अग्रज एवं अनुजहरू पाल्नु भएको छ, उहाँहरूले आफ्ना सम्बन्धित निकायका समस्याका समाधान र ती समस्याका उठान गर्ने चाहिँ यो सुवर्ण अवसर हो। जस्तो अहिले भर्खर भन्सार कार्यालयको अधिकृतज्यूले आफ्ना कुराहरू सहज तरिकाले राख्नुभयो। उहाँले भनेको कुरा मलाई पनि, म पनि एउटा महिला भएको नाताले जति जतिचोटि हामी वनवास जान्छौँ त्यतिचोटि ती महिलाहरूको वेदनालाई, ती महिलाहरूको गरेको कामलाई, ती महिलाहरूले कुन ठाउँ त्यो रिक्सामा अगाडि आफ्नो।
उत्कृष्ट करदाताहरूलाई मङ्सिर 1 गतेदेखि सप्ताहरोगी रूपमा विभिन्न कार्यक्रम गर्दै र व्यवसायीहरूलाई सम्मान गर्ने कार्यक्रम आयोजना गरिएको छ। तैपनि आज के छ भनेपछि दिन प्रतिदिन अब यो कर तिर्ने उत्कृष्ट करदाताहरू प्रोत्साहन हुनुभन्दा पनि आज यो राज्यको स्थिति, यो नागरिक समाज, यो देशको अवस्थाले गर्दाखेरि के छ भने व्यवसायीहरू निराशाजनक रूपमा उपस्थित भइरहेका छन्। उनीहरू हामी व्यवसाय गर्ने कि हाम्रो पुँजी सुरक्षित गरेर हामी पलायन हुने स्थितिमा आज आइसकेको छ। अघि सरले भन्नुभएको थियो एउटा अमेरिकाको लोयरको भनाइ, अब हाम्रा व्यवसायीहरूको भनाइ कस्तो छ भने म कर तिर्ने थिएँ, तर कर तिरेर राज्यबाट हेपिनुपर्ने, समाजबाट हेपिनुपर्ने, मेरो सम्पत्तिको सुरक्षा छैन, मैले किन कर तिर्ने, यो देशमा मैले किन बस्ने भन्ने आज व्यवसायीहरू दुविधामा परिरहेका छन्। यो अवस्थामा आज साँच्चीकै मलाई भन्नुपर्दा के छ भने कुनै पनि राष्ट्रको विकासको लागि व्यवसायीहरूको अहम भूमिका हुन्छ मलाई जहाँसम्म लाग्छ। किनभने कि हामीले तिरेको ट्याक्सबाट आज राज्यका विभिन्न सेक्टरहरू विकास निर्माणका कार्यहरू सञ्चालन हुन्छन्। तर विडम्बना के छ भने यो देशको राजनीतिक स्थिति भनौँ या प्रशासनिक स्थिति भनौँ, राज्यले गर्दाखेरि के भएको छ भने व्यवसायीहरू निराशाजनक रूपमा छन्। यो देशमा हामीले बस्नै नपर्नु पर्ने हो कि हामीले के बिगारेका थियौँ, राज्यलाई यत्रो ट्याक्स तिरेको छौँ, विकास गरेको छौँ, हामीले सबै कुरा गरेका छौँ। हामीले आफ्ना रहरहरूलाई त्यागेर हाम्रा बच्चा परिवारका रहर, हामीलाई पनि रहर छ अमेरिकामा घुम्ने, अस्ट्रेलियामा घुम्ने, हामीले अब विभिन्न देशहरूमा जाने, तैपनि हामी एउटा नेपाली नागरिक भइसकेको हुनाले हामीसित बोध के छ भने यो देशको विकास कसरी गर्न सकिन्छ, हामी व्यवसायहरूले नै ट्याक्स बुझाउनुपर्छ भन्ने कुरा। अब उपरान्त यो यत्तिकैले पुग्दैन, यो कर उत्कृष्ट करदातालाई सम्मान गरेर पुग्दैन कि समाजमा कर तिर्ने व्यवसायीलाई सम्मान गर्नुपर्छ, समाजले सम्मान गर्नुपर्छ, न कि उनीहरूको खेदो गर्नुपर्छ, उनीहरूलाई निरुत्साहित गर्नु पर्दैन। मलाई यो कुरा लाग्छ।
त्योभन्दा सुरुमा म आज उत्कृष्ट करदाताको रूपमा सम्मानित श्री उदयदेव बहुउद्देश्य सहकारी संस्था लिमिटेड सम्पूर्ण परिवारलाई, सम्पूर्ण व्यवस्थापन समिति एवं सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि उहाँहरूको योगदानप्रति यो राष्ट्रले सदैव गौरव गर्नेछ भन्ने हामीलाई लागेको छ र अझै पनि आगामी दिनहरूमा पनि यस संस्थाले यसरी नै कर परिपालना र राजस्व सङ्कलनमा यसै गरी योगदान गरोस् भन्ने शुभकामना पनि उहाँहरूलाई व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीले सानो रमाइलो एउटा कार्यक्रम गरेका थियौँ, गोला प्रथा। यसमा अघिल्लो साल पनि हामीले त्यसरी नै करदाता छनौट गरी हामीले पुरस्कृत मायाको चिनो पनि दिएका थियौँ। आज पनि सिर्जना निर्माण सेवा का प्रोपाइटर सरलाई म फेरि हार्दिक बधाई पनि दिन चाहन्छु। त्यसै गरी बिचमा केही कुराहरू उठे, उमेश पाण्डे सरले पनि केही कुराहरू राख्नुभयो। 2000 आर्थिक वर्ष 2082-83बाट एनएफआरएस लागू हुने यो स्ट्यान्डर्डमा चाहिँ हामीले एकाउन्टिङलाई लानुपर्छ, युनिभर्सिटीमा पनि त्यो दक्ष एकाउन्टेन्ट आओस् भन्ने उहाँको कुराहरू थियो। त्यो पनि कुरा उहाँले उठाएका कुरा पक्कै पनि जायज हो र हामीले युनिभर्सिटीको अब यहाँ बोलेर त सम्भव नहोला, तर पनि कहीँ न कहीँ त्यहाँ त्यो स्टेक होल्डर, त्यो युनिभर्सिटी अथवा हामीले कोर्समा कसरी परिवर्तन गर्ने हो, त्यो स्ट्यान्डर्डलाई हामीले कसरी आम व्यवसायी हामी जति पनि सर म्यामहरू हुनुहुन्छ यहाँ, उहाँले पनि कसरी त्यो कुरालाई अवलम्बन गर्ने हो भन्नेतिर हामी केन्द्रित हुन जरुरी छ। किनभने सरकारले नै आर्थिक वर्ष 2082-83 देखि यसलाई अवलम्बन गर्ने नीति लिएको छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।